भन्ने मलाई लागेको छ। यसै बिचमा दुईजना जुन सम्मानित व्यक्ति, जुन कृतिहरू नरेन्द्र दाई, सुम्निमा, तिमघुम पहिला थेसिस लेखेँ र त्यो पुस्तकको रूपमा पनि अहिले मैले प्रकाशित को नीति र कार्यक्रम कार्यान्वयन गर्न सत्तामा जानुपर्छ। उहाँको सहयोगी भएर रहेका छन्। कतिपय हाम्रा साथीहरूले सम्पूर्ण छलफल केमा केन्द्रित भयो भने सम्पूर्ण कुरा हामीले बिर्स्यौँ। अरू महत्त्व हाम्रो पार्टी डेमोक्रेटिक छ, हाम्रो पार्टी जनता र देशप्रति एक्लै परिणाम दिन सक्छौँ। त्यसमा बुढापाकाको नि आवश्यकता छ। यो सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो हार्दिक जय नेपाल। अत्यन्त खुसी लागेको छ। आज गिरिराज आचार्यज्यूले वि.पि. कोइरालाका साहित्यिक कृतिहरूको जुन सङ्गालो, सम्पादन, टिप्पणी सहितको जुन पुस्तक उहाँले प्रकाशित गर्नुभएको छ, त्यसको तेस्रो संस्करण आज विमोचन भएको छ। उहाँलाई म धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँले जुन गहन अध्ययन गर्नुभएको छ र किताबको रूपमा यो तपाईँ हाम्रो बिचमा आएको छ, यसको अध्ययनबाट वि.पि. कोइरालाको साहित्यिक योगदान र उहाँले गरेको जुन योगदान छ साहित्यिक क्षेत्रमा, त्यसबारेमा हाम्रा साथीहरूले गहन रूपमा जान्ने बुझ्ने मौका पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। अब गिरिराजजी स्वयंमा अत्यन्त समर्पित, क्रियाशील, निरन्तर पार्टीको जुन विचारप्रति प्रतिबद्ध र पार्टीलाई बुझेको र भोगेको नेता हुनुहुन्छ र उहाँले यो साहित्यिक क्षेत्रमा पनि योगदान गर्नुभएको छ। त्यसप्रति हामी नतमस्तक हुनै पर्दछ भन्ने मलाई लागेको छ। यसै बिचमा दुईजना जुन सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र यो आयोजक साथीहरूले जुन यो सम्मान र पुरस्कारको व्यवस्था गर्नुभएको छ, आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यो साहित्यको बारेमा म धेरै कुरा भन्दिनँ। समालोचक साथी, लेखक साथीहरूले भनिसक्नुभयो, उहाँहरूभन्दा ज्यादा जान्ने म छैन। म यसको एउटा विद्यार्थी मात्रै हुँ। केही किताबहरू वि.पि. कोइरालाले लेखेको पढेको छु, तर गिरिराजजीले यो पुस्तकमा उल्लेख गर्नुभएको छ, यदि 2017 सालमा उहाँ जेल जानु नभएको भए, संसदीय व्यवस्था विघटन भएर वि.पि. कोइराला लगायत नेताहरू जेलमा नजानु भएको भए वि.पि. कोइरालाको यो साहित्यिक पाटो जुन उहाँको बहुआयामिक व्यक्तित्वको साहित्यिक पाटो छ, सायद त्यो प्रकट हुँदैन थियो भनेर भन्नुभएको छ। त्यो सही कुरा हो, किनकि यदि उहाँले 15 सालमा निर्वाचित भएपछि निरन्तर शासन सत्ता सञ्चालन गरिराख्न पाउनु भएको भएदेखि उहाँको सम्पूर्ण ध्यान यो देशको आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने भन्नेमै सम्पूर्ण समय लाग्थ्यो, त्यही केन्द्रित हुन्थ्यो। यद्यपि त्यो मौका नेपालले पाएन, हामी वञ्चित भयौँ। नेपालको आधुनिक विकासको इतिहास कोर्नको लागि हामीले धेरै फेरि समय कुर्नु पर्यो, घाटा हामीलाई भयो। तर साहित्यिक कोणबाट जुन कृतिहरू नरेन्द्र दाई, सुम्निमा, तिमघुम, मोदी ऐन लगायतको जुन महत्त्वपूर्ण कृतिहरू उहाँले छाडेर जानुभयो र उहाँको साहित्यिक व्यक्तित्व त्यसमा झल्केको छ, यसबाट पनि हामी प्रेरित भइराख्नुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो आजको कार्यक्रम कार्यकर्ता भेटघाट अथवा छलफल कार्यक्रम पनि हो। त्यसअर्थमा अहिले हामी यो सम्पूर्ण धरानभरको सुनसरीका अन्य ठाउँका साथीहरू पनि यहाँ जम्मा हुनुभएको छ। यो अवसरमा दुई तिनवटा सारांशमा म पार्टीसँग जोडिएका कुराहरू चाहिँ राख्न चाहन्छु। अब वि.पि कोइरालाले आर्थिक सामाजिक रूपान्तरणको जुन परिकल्पना गर्नुभएको थियो, आर्थिक समृद्धि सिर्जना गर र हरेक नेपाली नागरिकलाई त्यो समृद्धिको पहुँचमा पुर्याऊ, त्यही नै प्रजातान्त्रिक समाजवाद, डेमोक्रेटिक सोसियलिजम भनेको त्यही हो। विधिको शासन, आध्यात्मिक निर्वाचन, अभिव्यक्ति स्वतन्त्रता, त्यसको आधारशिलामा आर्थिक समृद्धि सिर्जना गर र आर्थिक समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याऊ। अर्थात् आर्थिक समृद्धि केही सीमित व्यक्तिको हातमा मात्रै नरहोस्, त्यो समृद्धि हरेक नागरिकको घर आँगनमा पुगोस्। त्यो नै वि.पि कोइरालाको लोकतान्त्रिक समाजवादी विचारको सारांश, इसेन्स हो। मैले यो वि.पि कोइरालाको सरकार जुन 15 सालको सरकार बन्यो, त्यस विषयमा मैले पहिला थेसिस लेखेँ र त्यो पुस्तकको रूपमा पनि अहिले मैले प्रकाशित गरेको छु। त्यसमा समग्र नेपालको आर्थिक विकासको नीति कसरी चाहिँ विकसित भयो र कसरी नेपाली काङ्ग्रेस स्थापना कालबाट हामीले आर्थिक नीतिहरूलाई चाहिँ अगाडि सार्दै लग्यौँ भन्ने कुरा त्यसमा मैले विवेचना पनि गरेको छु। त्यसकारण त्यो मौका वि.पि कोइरालाले 15 सालमा को सरकार जुन 18 महिना मात्रै रह्यो, धेरै गर्न पाउनु भएन, तर आधारभूत डिरेक्सन उहाँले त्यस बेलामै दिनुभयो र 46 सालपछि त्यसलाई हामीले फेरि कार्यान्वयन गर्ने चाहिँ कोसिस गऱ्यौँ र आर्थिक समृद्धिहरू, आर्थिक विकासहरू हुन थाले। हरेक नागरिकले आफ्नो विचार, आफ्नो सम्भावना, आफ्नो सिर्जनाको प्रयोग गरेर अगाडि बढ्ने मौका पाए। तर पनि अनेकन व्यवधान आए, तपाईँ हामी सबैलाई थाहा छ। यदि निर्बाध रूपमा नेपाली काङ्ग्रेसले शासन 46 सालपछि पनि गर्न पाएको भएदेखि अहिले जुन स्थितिमा हामी आज छौँ त्योभन्दा धेरै अगाडि नेपाल पुगिसकेका हुन्थ्यो। त्यसो हुनाले अब के गर्ने त भन्दा नेपाली काङ्ग्रेसलाई मजबुत पार्नुको त विकल्प छैन। लोकतान्त्रिक शासन व्यवस्थामा हामी जबरजस्ती शासनमा त जान सक्दैनौँ, हाम्रो विचारै त्यो होइन, हामी जानै चाहँदैनौँ। जनताबाट निर्वाचित भएर मात्रै हामी सत्तामा जान सक्छौँ र सत्तामा जाने हरेक पार्टीको लक्ष्य हुन्छ। पार्टी सत्तामा जानुको लागि नै बन्यो। किन सत्तामा जानु पर्यो? कुनै पनि पार्टीको नीति र कार्यक्रम कार्यान्वयन गर्न सत्तामा जानुपर्छ। कानुन बनाउँछ त्यसले, नीति बनाउँछ, पार्टीको जुन कार्यक्रम छ, नीति छ, त्यसलाई कार्यान्वयन गर्छ, बजेट विनियोजन गर्छ, प्राथमिकता निर्धारण गर्छ। त्यसकारण सत्तामा जानुपर्छ। सत्तामा जानुको लागि निर्वाचन जित्नुपर्छ र निर्वाचन जित्नको लागि पार्टी बलियो हुनुपर्छ। कतिपय अवस्थामा हाम्रो साथीभाइहरूको बिचमा छलफल के हुन्छ भने हाम्रो पार्टीको नीति नै छैन। त्यो होइन, नेपाली काङ्ग्रेसको नीति छ, वि.पि कोइरालाकै विचारलाई हामीले फलो गरेका छौँ। तर समस्या कहाँ छ? समस्या सङ्गठनमा छ। पार्टी सङ्गठन र नीति दुई कारणले चल्छ। नीति मात्रै छ, सङ्गठन छैन भने जतिसुकै राम्रो नीति लेखे पनि त्यो पार्टी बलियो हुँदैन। सङ्गठन गर्छु भन्नुहुन्छ तर नीति नै छैन भने त्यो चाहिँ दिशाविहीन हुन्छ। त्यसकारण नीति र सङ्गठनलाई हामीले साथ साथ लिएर जानु पर्यो। र हाम्रो अहिलेको कमजोरी भनेको सङ्गठन निर्माणमा एकताबद्ध भएर हामी केन्द्रित हुन नसक्नु, त्यो हाम्रो कमजोरी हो। हाम्रो पार्टीको नेता, हाम्रो पार्टी सभापति एउटा युनिफाइङ लिडर हो। युनिफाइङ लिडर भनेको मतलब उहाँले एउटा जोड्ने काम गर्नुभएको छ।
उदारताका साथ प्रस्तुत हुनुभएको छ। कहिलेकाहीँ कतिपय हाम्रो साथीभाइलाई लाग्छ जो चाहिँ उहाँको विभिन्न कालखण्डमा उहाँको सहयोगी भएर रहेका छन्, कतिपय हाम्रा साथीहरूले गुनासो गर्छन् भने शेरबहादुर देउवाज्यूले आफ्ना सहयोगीलाई भन्दा आफूलाई सहयोग नगर्नेहरूलाई स्थान दिनुहुन्छ भन्ने पनि समालोचना हुन्छ। भने मतलब उहाँ एउटा उदार किसिमबाट पार्टीलाई अगाडि लिएर जाइरहनु भएको छ। त्यसले गर्दा पार्टीमा धेरै ठुलो समस्या बाहिर देखिया छैन। तर त्यसको मतलब यदि हामीले पार्टीमा उदारतापूर्वक पार्टी सञ्चालन गर्ने भनेको हरेक खाले अनुशासनहीनतालाई पनि हामीले कायम राख्ने हो भने फेरि पार्टी अराजकतातर्फ जान्छ। त्यसकारण अनुशासन पनि सुनिश्चित गर्न जरुरी छ। सङ्गठनमा जो क्रियाशील भएको छ त्यसलाई रिवार्ड गर्न पनि जरुरी छ। जसले अनुशासन तोड्छ त्यसलाई पनिस गर्न पनि जरुरी छ। यो भयो भने मलाई लाग्छ पार्टी थप गतिशील हुन्छ र आउने दिनमा हामीले यो चुनौतीलाई स्वीकार गर्नुपर्छ र उहाँको जस्तो एउटा युनिफाइङ जोडेर लाने जुन नेतृत्व छ त्यसको फाइदा हामीले उठाउँदै हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने हामी एक्लै ठुलो पार्टी मात्र होइन, एक्लै बहुमत ल्याउने पार्टी पनि हुन सक्छ। तथापि यो मिश्रित निर्वाचन प्रणालीको कारणले यसमा समस्याहरू छ। अब हाम्रो महासमितिको बैठक हो, त्यहाँ हाम्रो सम्पूर्ण छलफल केमा केन्द्रित भयो भने सम्पूर्ण कुरा हामीले बिर्स्यौँ, अरू महत्त्वको कुरामा हामी छलफलै गरेनौँ। छलफल केमा मात्रै केन्द्रित भयो भने गठबन्धन गर्नुपर्छ, गर्नु हुँदैन। सैद्धान्तिक रूपमा आफ्नै पार्टीले एकल लड्नुपर्छ र एकल जित्नुपर्छ भन्ने कुरामा कसले नाइ भन्छ? सैद्धान्तिक रूपमा एकदम ठिक छ, नीतिगत रूपमा ठिक छ, तर हामी अरूसँग गठबन्धन नगर्ने, अरूसँग गठबन्धन नगर्नुको लागि आफ्नो बीचमा एकता र गठबन्धन त हुनु पर्यो। हामी आफू पनि नमिल्ने, एक्लै लड्यो भने पनि एकअर्कालाई सहयोग नगर्ने, अरूसँग पनि नमिल्ने भन्दाखेरि परिणाम कहाँ आउँछ? 74 सालमा हामीले 23 सिट मात्रै ल्यायौँ प्रत्यक्ष। त्यसो हुनाले एक्लै लड्ने, कसैसँग पनि गठबन्धन नगर्ने सिद्धान्त सैद्धान्तिक रूपमा ठिक छ, तर त्यसको शर्त के छ भने हामी एक हुनु पर्यो, हामी एकजुट हुनु पर्यो, हामी अनुशासित हुनु पर्यो। पार्टीले जब उम्मेदवार तय गर्छ सम्पूर्ण शक्ति त्यसको पक्षमा उभिनु पर्यो। त्यो भयो भने हामी एक्लै परिणाम ल्याउन सक्छौँ। त्यसको लागि पहिलो आवश्यकता के छ भने हामी गर्वका साथ we are proud of being Nepali Congress. Nepali Congress हुनुमा हामीलाई गर्व छ। नेपाली काङ्ग्रेसको नीति र सिद्धान्त ठिक छ र अरू पार्टीभन्दा कैयौँ गुणा हाम्रो पार्टी डेमोक्रेटिक छ, हाम्रो पार्टी जनता र देशप्रति समर्पित छ भन्ने भावनाका साथ जनताको बीचमा जानु पर्यो। तर हामी त्यो नगरेर के गर्छौँ? उम्मेदवार कोही भयो, अब हुन त हो, पार्टीले भन्यो, जान त जानै पर्ला, मुखसम्म देखाइदिनु पर्ला भनेर गयो भने के हुन्छ? जनताले हाउभाउबाटै बुझिहाल्छ, यिनीहरूले आफै चाहेको छैन। त्यसकारण त्यो पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा ट्रान्समिट हुनु पर्यो कि यति गर्वका साथ, यति आत्मविश्वासका साथ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हाम्रो बीचमा आइरहेका छन् कि उनीहरूलाई साँच्चीकै यिनीहरूले केही गर्छ, उनीहरूले यति आत्मविश्वासका साथ भनिरहेका छन्।
आफूले गरेका कामहरू पनि भनिराखेका छन्, गर्ने काम पनि भनिराखेका छन्, आफ्नो इतिहास पनि भनिराखेका छन्, भविष्यप्रतिको रेखा पनि कोरिराखेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसलाई चुज गर्नु भन्ने त्यो खाले ऊर्जा सम्प्रेषित गर्न सक्नु पर्यो। त्यो गर्नको लागि हामी एकाकार हुनु पर्यो। म भए ठिक, नभए बेठिक, म नेता भए यो पार्टी ठिक, म नभए बेठिक, युवा भए ठिक, अरू भए बेठिक, प्रौढ भए ठिक, युवा भए बेठिक। अब यसरी त हुँदैन। हाम्रो पार्टीमा सबै वर्ग, समूह, क्षेत्र, आयु वर्ग सबैको आवश्यकता छ। सबैको शक्तिलाई हामीले जोड्यौँ भने मात्रै एक्लै परिणाम दिन सक्छौँ। त्यसमा बुढापाकाको पनि आवश्यकता छ। यो पार्टीमा निरन्तर योगदान गरेका व्यक्तिहरूको पनि आवश्यकता छ, युवा ऊर्जाको पनि आवश्यकता छ। सबै वर्ग, समूह, महिला, पुरुष, आदिवासी, जनजाति, दलित सबैको आवश्यकता छ, मधेस सबैको आवश्यकता छ। सबैको शक्ति जोड्यौँ भने मात्रै हाम्रो पार्टी बलियो हुन्छ र हामी परिणाम दिन सक्छौँ भन्ने कुरा हामीले आत्मसात गर्नुपर्छ। त्यसको लागि हामीसँग युनिफाइङ लिडर छ, तर हामी अनुशासित हुनु पर्यो र पार्टीप्रति हामी गर्वका साथ यो पार्टी हुनुमा, पार्टीको सदस्य हुनुमा हामी खुसी छौँ, हामी गर्व गर्छौँ भन्ने भावनाका साथ हामी प्रस्तुत हुनु पर्यो। हामी जतिसुकै नेतृत्व त केन्द्रीय नेतृत्व दौडे पनि, जतिसुकै ठुलो कुरो गरे पनि स्थानीय तहका वडाका कार्यकर्ता नेताहरू क्रियाशील भएन भने परिणाम आउँदैन। अब केन्द्रीय नेतृत्वले एउटा ऊर्जा दिन सक्छ, हस्तेमा भैँसे गर्न सक्छ, तर मूलभूत रूपमा स्थानीय साथीहरूको क्रियाशीलताले नै परिणाम निस्कन्छ। त्यसकारण साथीहरू, यहाँलाई म यही निवेदन गर्न चाहन्छु कि 84 मा हामीले एउटा जित्ने, एक्लै जित्ने लक्ष्य त्यो माइलस्टोन राख्ने हो भने हामीले व्यक्तिलाई केन्द्रबिन्दुमा राख्नु भएन। म भए कि मिसन व्यक्ति होइन, मिसन व्यक्ति होइन, मिसन पार्टी। अहिले त मिसन व्यक्ति भइरहेको, सबैले मिसन म, मिसन यो, मिसन त्यो, त्यो होइन, मिसन पार्टी भनेर हामी सङ्गठित हुने र यो पार्टी बलियो भयो भने मात्रै हामी बलियो हुन्छ। हामी बलियो हुने, पार्टीको कुरा नगर्ने, पार्टी बलियो नभए हामी कसरी बलियो हुन्छ, हुन सक्दैन। त्यसकारण अन्त्यमा फेरि पनि म यही अनुरोध गर्दै, हाम्रो एउटा कमजोरी के छ भने, एक मिनटमा म सकेँ कि सामाजिक सञ्जालमा हामी धेरै जस्तो एकअर्काको आलोचना गर्छौँ, विपक्षीलाई हामी भुल्छौँ, विपक्षी दललाई भुल्छौँ, आफ्नै आलोचनामा हामी केन्द्रित हुन्छौँ। त्यो बन्द गर्नुपर्छ। सामाजिक सञ्जाललाई पार्टी निर्माण र हाम्रो नीति कार्यक्रम जनताको बीचमा लाने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा प्रयोग गरौँ। स्टन्टबाजी, झुटो प्रचारको जुन बोलबाला छ, वि.पि कोइरालाले धेरै अगाडि भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ। त्यसकारण अहिले झुटोको